Hello everyone, welcome back to my another video. मैले केही दिनदेखि सक्सेसफुल मान्छेहरूको बारेमा हेरिरहेको थिएँ अथवा उनीहरूको बारेमा रिसर्च गरिरहेको थिएँ। अनि मैले चाहिँ एउटा कुरा के बुझेँ भन्दाखेरि प्रत्येक जति पनि सक्सेसफुल मान्छेहरू छ उनीहरूको केही न केही ह्याबिटहरू चाहिँ कमन हुने गर्छ। अनि हामीले बुझ्नै पर्ने एउटा कुरा भनेको हामीले आफ्नै ह्याबिटहरू बनाउँछौँ अनि हाम्रो ह्याबिटहरूले चाहिँ हामीलाई बनाउँछ। आजको यो भिडियोमा सक्सेसफुल मान्छेहरूमा हुने 10वटा कमन ह्याबिटको बारेमा कुरा गर्नेछु। यस्तो ह्याबिटहरू जुन चाहिँ हरेक सक्सेसफुल मान्छेहरूमा हुन्छ, हरेक सफल मानिसहरूमा यो 10वटा ह्याबिटहरू चाहिँ हुने नै गर्छ। यदि तपाईँहरूलाई फाइनेन्सियल र सेल्फ हेल्प कन्टेन्टको भिडियोहरू हेर्न राम्रो लाग्छ भनेपछि please subscribe to my channel. And without wasting any more time, let's get started. पहिलो ह्याबिट भनेको चाहिँ गोल सेटिङ। सबै सफल मानिसहरूमा हुने एउटा ह्याबिट भनेको चाहिँ गोल सेटिङ। हामी जिन्दगीमा सक्सेसफुल हुनको लागि, हामी जिन्दगीमा अघि बढ्नको लागि हामीले चाहिँ थाहा पाउनु पऱ्यो कि हामी कहाँ जाँदैछौँ अथवा हामी कहाँ जान चाहन्छौँ। त्यसै कारणले गर्दा जति पनि सक्सेसफुल मान्छेहरू हुन्छ उनीहरू सबैमा एउटा गोल सेटिङको ह्याबिट चाहिँ हुन्छ। हामीले थाहा पाउनु पऱ्यो हामी कहाँ जान चाहन्छौँ। हामी पनि सक्सेसफुल बन्नको लागि हामीले चाहिँ गोलहरू बनाउनु पऱ्यो। हाम्रो आवश्यकता र हाम्रो चाहना अनुसार चाहिँ हामीले गोलहरू सेट गर्नु पऱ्यो। हामीले त्यो गोलहरू कसरी पुरा गर्न सकिन्छ त्यसको लागि प्लान बनाउनु पऱ्यो अनि त्यही अनुसार चाहिँ अघि बढ्नु पऱ्यो। सक्सेसफुल मान्छेहरूले पनि गोलहरू सेट गर्छ, त्यसलाई चेज गर्छ। जब त्यो गोल पुरा हुन्छ त्यसपछि नयाँ गोलहरू सेट गर्छ अनि त्यसपछि फेरि त्यो नयाँ गोलको प्रति लागिरहेको हुन्छ। त्यसै कारणले गर्दा हामी पनि सक्सेसफुल हुनको लागि हामीले पनि गोलहरू सेट गर्नु पऱ्यो। लङ टर्म गोल्सहरू, सर्ट टर्म गोल्सहरू। गोल भनेको स्मार्ट हुनुपर्छ। म नेक्स्ट भिडियोमा कुरा गर्नेछु कसरी स्मार्ट गोल सेट गर्न सकिन्छ। सो यदि तपाईँहरू त्यो भिडियो हेर्न चाहनुहुन्छ भने please subscribe to my channel. अनि सेकेन्ड ह्याबिट भनेको टेकिङ एक्सन्स। हामीले गोल त बनायौँ, तर यदि हामीले गोल मात्र बनाएर त्यसलाई छाडिदियौँ, त्यसमा कामै गरेनौँ भनेपछि त्यो गोल कहिले पनि पुरा हुँदैन। हामीले गोल पनि बनायौँ, एक्सन प्लान पनि भयो, तर हामीले एक्सनै लगेनौँ भनेपछि त्यो गोल कहिले पनि पुरा हुँदैन। त्यसै कारणले गर्दा सबै सक्सेसफुल मान्छेहरूले एउटा गोल बनाउँछ तर त्यो गोललाई चाहिँ यत्तिकै छाड्दैन। सक्सेसफुल र अनसक्सेसफुलमा चाहिँ डिफ्रेन्स चाहिँ यही नै हुन्छ। अनसक्सेसफुल मान्छेहरूले पनि गोल बनाउँछ, गोल चाहिँ हरेक मान्छेहरूले नै बनाइरहेको हुन्छ। सक्सेसफुल मान्छेहरूले चाहिँ त्यसको लागि काम गर्छ, त्यसमा बनाएको प्लान अनुसार अघि बढ्छ। तर अनसक्सेसफुल मान्छेहरू चाहिँ कहिले पनि त्यो गोलमा कामै गर्दैन। आज गरौँला, भोलि गरौँला, पर्सि गरौँला, यत्तिकैमै सकिन्छ। त्यसै कारणले गर्दा चाहिँ जब हामीसँग एउटा क्लियर गोल भइसक्छ त्यसपछि प्लान बनाउनु पर्यो अनि त्यसमा चाहिँ काम गर्नु पर्यो। सफल बन्नको लागि चाहिँ यो स्टेप्स चाहिँ सबैले लगेको नै हुन्छ र सफल भइसकेपछि त्यो सफलतालाई मेन्टेन गर्नको लागि पनि यो चाहिँ एकदमै क्रुसियल छ। हामीले गोलहरू सेट गरिसकेपछि त्यसलाई अर्गनाइज गर्नु पर्यो। त्यो गोलहरू पुरा गर्नको लागि प्लान बनाउँछौँ अनि त्यसपछि हामीले कुन कामले चाहिँ हामीलाई गोलहरू पुरा गर्नको लागि सबभन्दा धेरै मद्दत गर्छ त्यो कामहरू गर्नु पर्यो। जुन कामहरूले हामीलाई गोल पुरा गर्नदेखि रोक्छ त्यस्तो कामहरूलाई साइड लगाइदिने अनि जुन कामहरूले हामीलाई गोलहरू पुरा गर्नको लागि सबभन्दा धेरै मद्दत गर्छ त्यसैलाई गर्ने। प्रायोरिटिजहरू सेट गर्ने, कुन चाहिँ काम इम्पोर्टेन्ट छैन अथवा अननेसेसरी छ त्यस्तो कामहरू नगर्ने। अनि सफल मान्छेहरूले चाहिँ जब प्लानहरू बनाइसक्छ त्यसपछि चाहिँ क्विकली एक्ट गर्छ, जति सकिन्छ चाँडो त्यसमै काम गर्न थालिहाल्छ अनि त्यसै कारणले गर्दा उनीहरू अघि बढ्छ अनि सक्सेसफुल गनिन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले पनि प्लानहरू बनाइसकेपछि अथवा गोलहरू सेट गरिसकेपछि त्यसमा चाहिँ इमिडिएटली एक्सन लगिहाल्नुपर्छ। थर्ड भनेको टाइम म्यानेजमेन्ट। सक्सेसफुल मान्छेहरूले डिफ्रेन्ट कामहरू गर्छ। जस्तै एउटा इक्जाम्पल लगाउँ इलन मस्कको। इलन मस्कले डिफ्रेन्ट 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 कम्पनीहरू सम्हालिरहेको हुन्छ। जस्तै इक्जाम्पलको लागि टेस्ला, स्पेसएक्स, ट्विटर, उनीहरू धेरै किसिमको कामहरूमा इन्भल्भ भइरहेको हुन्छ। त्यसै कारणले गर्दा सबै सक्सेसफुल मान्छेहरूले टाइम म्यानेजमेन्ट चाहिँ गरेकै हुन्छ। उनीहरू चाहिँ सबै कुराहरूलाई ब्यालेन्स गरेर अघि बढिरहेको हुन्छ। कामको लागि, फ्यामिलीको लागि, पर्सनल्ली सबैको लागि चाहिँ टाइम म्यानेज गर्नुपर्ने हुन्छ। टाइम म्यानेजमेन्ट स्किल भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसै कारणले गर्दा चाहिँ हामीले पनि यदि हामी सफल बन्न चाहन्छौँ भनेपछि टाइम म्यानेजमेन्टको कला चाहिँ सिक्नु पर्यो। अनि फोर्थ ह्याबिट भनेको सेल्फ केयर। हामी सबैलाई थाहा छ हाम्रो स्वास्थ्य भनेको चाहिँ हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसै कारणले गर्दा सक्सेसफुल मान्छेहरूले पनि आफ्नो हेल्थमा, आफ्नो मेन्टल हेल्थ होस् अथवा फिजिकल हेल्थ, यसमा चाहिँ धेरै नै टाइम र मनी स्पेन्ड गरेको हुन्छ। सबै सक्सेसफुल मान्छेहरूको एउटा बानी चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू आफ्नो केयर चाहिँ अलिक बढी गर्छ। उनीहरूको धेरै कामहरू हुन्छ तर उनीहरू आफ्नो एक्सर्साइजको लागि, मेडिटेसनको लागि, सेल्फ रिफ्लेक्सनको लागि उनीहरूले चाहिँ टाइम म्यानेज गरिरहेको हुन्छ। सबै सक्सेसफुल मान्छेहरूले जिममा गएर एक्सर्साइज गरिरहेको हुन्छ भन्ने हुँदैन, तर कसैले योगा गर्न सक्छ, कसैले मर्निङ वाकको लागि अथवा इभिनिङ वाकको लागि जान सक्छ अथवा स्पोर्ट्सहरू खेलिरहेको हुन्छ। स्वास्थ्य भनेको चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसै कारणले गर्दा चाहिँ सक्सेसफुल मान्छेहरूले चाहिँ स्वास्थ्यको लागि चाहिँ अलिकति ध्यान दिने गर्छन्। सो यदि हामी पनि सक्सेसफुल बन्नु छ भनेपछि हामीले पनि आफ्नो सेल्फ केयरलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो। फिफ्थ भनेको डेली रुटिन। सबै सक्सेसफुल मान्छेहरूलाई हेरौँ, उनीहरूको एउटा डेली रुटिन हुन्छ। उनीहरूले बिहानदेखि बेलुकासम्मको रुटिन बनाएर त्यही अनुसार नै एक्ट गरिरहेको हुन्छ। उनीहरू बिचमा कुनै ब्रेकहरू लिनु पऱ्यो भने पनि उनीहरूको रुटिन अनुसार लिन्छ।
उनीहरूलाई काम गर्नु पर्यो, उनीहरूको रुटिन अनुसार गर्छ। सबै सक्सेसफुल मान्छेसँग एउटा रुटिन हुन्छ। हामीले पनि आफ्नो लागि एउटा रुटिन बनाउनु पर्यो र त्यही अनुसार हरेक दिन काम गर्नु पर्यो, हरेक दिन अघि बढ्नु पर्यो, हरेक दिन नयाँ कुराहरू सिक्नु पर्यो र हाम्रो रुटिन चाहिँ हाम्रो गोल अनुसारको हुनु पर्यो। हामीले आफ्नो लागि सुइटेबल एउटा रुटिन बनाउनु पर्यो, जुन रुटिनलाई चाहिँ फलो गरेर हामी हरेक दिन काम गर्न सक्छौँ अथवा हामी हरेक दिन अघि बढ्न सक्छौँ। अनि सिक्स्थ ह्याबिट भनेको चाहिँ they wake up early. उनीहरू चाँडै उठ्छ। लाइक उनीहरू 4 बजे नै उठ्छ अथवा 3 बजे नै उठ्छ भन्ने हुँदैन, बट स्टिल प्रत्येक दिन बिहानै उठ्छ क्या। हामी जति पनि सक्सेसफुल मान्छेहरूको बारेमा हेर्छौँ, उनीहरू बिहान चाँडै उठ्ने गर्छ क्या। कोही पनि सक्सेसफुल मान्छेहरू 9 बजे 10 बजेसम्म सुत्दैन क्या। टु बी अनेस्ट, उनीहरू राति ढिलासम्म पनि बस्दैन। उनीहरू बेलुका चाँडै सुत्छ अनि उनीहरू बिहान चाँडै उठ्छ। हामी कोही पनि त्यस्तो सक्सेसफुल मान्छेहरू देख्दैनौँ जो चाहिँ 10 बजे 11 बजेसम्म सुतिरहेको हुन्छ। उनीहरूले रुटिन बनाइरहेको हुन्छ, त्यही अनुसार उनीहरू बिहान चाँडै उठ्छ अनि आफ्नो कामहरूतिर लागिहाल्छ। अनि सक्सेसफुल मान्छेहरूको एउटा चाहिँ के हुन्छ भन्दाखेरि क्रिएटिभ अथवा अलिकति इम्पोर्टेन्ट अथवा अलिकति गाह्रो कामलाई चाहिँ सबभन्दा उनीहरू सुरुमा गर्ने कोसिस गर्छ। बिहान चाँडै उठ्नुको फाइदाहरू अनेकौँ छ, त्यो हामीलाई पनि थाहा छ। त्यसै कारणले गर्दा चाहिँ हामी पनि सक्सेसफुल बन्नको लागि यो ह्याबिटलाई चाहिँ हाम्रो जीवनमा इम्प्लिमेन्ट गर्न सक्छौँ। सेभेन्थ ह्याबिट भनेको चाहिँ रिडिङ। मैले लास्ट भिडियोमा पनि कुरा गरेको थिएँ, किताब पढ्नु भनेको चाहिँ सक्सेसफुल मान्छेहरूको सबैभन्दा इम्पोर्टेन्ट ह्याबिट मध्ये पर्छ। उनीहरू प्रत्येक दिन नयाँ कुरा सिक्नको लागि अथवा नयाँ कुरा बुझ्नको लागि चाहिँ उनीहरू पढि नै राख्छ। संसारको ठुल्ठुलो कम्पनीको सिइओहरू उनीहरूले प्रत्येक वर्ष 52वटा बुक पढ्ने गर्छन्, भनेको प्रत्येक हप्ता एउटा बुक। हामी सबै जति पनि सक्सेसफुल मान्छेहरूलाई हेर्छौँ, उनीहरू केही न केही नयाँ कुराहरूको बारेमा पढि नै रहेको हुन्छ। उनीहरू हरेक दिन पढ्ने गर्छ। त्यसै कारणले गर्दा चाहिँ हामी पनि पढेर विभिन्न कुराहरू सिक्न सक्छौँ। हामी सक्सेसफुल मान्छेहरूको बारेमा बुझ्नकै लागि पनि पढ्न सक्छौँ। किताबहरू पढ्नु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हेबिट छ। त्यो चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ जति सकिन्छ चाँडै इम्प्लिमेन्ट गर्नुपर्छ। अनि अर्को हेबिट भनेको चाहिँ सक्सेसफुल मान्छेहरू आफ्नो वरपर चाहिँ अरू सक्सेसफुल मान्छेहरूलाई राखिरहेको हुन्छ अथवा आफूभन्दा राम्रो मान्छेहरूलाई, आफूभन्दा धेरै बुझ्ने मान्छेहरूको लागि, आफूभन्दा धेरै जान्ने बुझ्ने मान्छेहरूलाई नै राखिरहेको हुन्छ। हामी कहिले पनि सक्सेसफुल मान्छेहरू लुजरहरूसँग ह्याङआउट गरिरहेको देख्न सक्दैनौँ के, किनकि सक्सेसफुल मान्छेहरू कहिले पनि अनसक्सेसफुल मान्छेहरूसँग सङ्गतै गर्दैन के। मैले पनि धेरै भिडियोमा कुरा गरिसकेको छु, हामीले आफूलाई चाहिँ आफ्नो गोलहरूसँग एलाइन हुने, हामीभन्दा बेटर मान्छेहरूलाई चाहिँ हाम्रो सराउन्डमा राख्नुपर्छ। सक्सेसफुल मान्छेहरू आफूभन्दा अनसक्सेसफुल मान्छेसँग प्रोफेसनल्ली अथवा पर्सनल्ली आबद्ध हुँदैन। They have positive mindset. Successful मान्छेहरू जति पनि देखिन्छ नि, उनीहरू धेरै जस्तो पोजिटिभ नै हुन्छ क्या। धेरै जस्तो के म्याक्सिमम् जस्तो सबै मान्छेहरू पोजिटिभ नै हुन्छ क्या। कोही पनि नेगेटिभ माइन्डसेट लिएर सक्सेसफुल बन्नै सक्दैन। त्यसै कारणले गर्दा हामी जति पनि सक्सेसफुल मान्छेहरू देख्छौँ नि, उनीहरूसँग एउटा पोजिटिभ माइन्डसेट चाहिँ हुन्छ क्या। उनीहरू अप्टिमिस्टिक हुन्छ, भोलि राम्रो हुन्छ। उनीहरू काम गर्छ सक्सेसफुल बन्नको लागि, अथवा उनीहरूले पहिले बुझिसकेको हुन्छ कि म यो काममा सक्सेसफुल हुन्छु। त्यसै कारणले गर्दा चाहिँ हामीले पनि एउटा पोजिटिभ माइन्डसेट चाहिँ राख्नु पर्यो, पोजिटिभ एटिट्युड हुनु पर्यो। हामीले जति पनि कामहरू गर्छौँ सक्सेस हासिल गर्छु भनेर सोचले नै गर्नुपर्छ। सो सफल मान्छेहरूले चाहिँ जहिले पनि पोजिटिभ माइन्डसेट राखिरहेको हुन्छ। यदि हामी पनि जिन्दगीमा सफल हुन चाहन्छौँ भने चाहिँ पोजिटिभ माइन्डसेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को ह्याबिट भनेको चाहिँ रिस्क टेकिङ। उनीहरू रिस्क लिनलाई कहिले पनि डराउँदैन, उनीहरू फेल हुनदेखि पनि कहिले पनि डराउँदैन। सक्सेसफुल बन्नको लागि चाहिँ हामीले रिस्क लिनुपर्छ। हामीले जति ठुलो रिस्क लिन्छ त्यति नै ठुलो रिवार्डको अपर्च्युनिटी हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले लाइफमा रिस्क लिनलाई अथवा फेलियरदेखि चाहिँ कहिले पनि डराउनु भएन। सो यही नै त्यो 10वटा ह्याबिटहरू जुन चाहिँ हरेक सक्सेसफुल मान्छेहरूसँग हुन्छ। यदि हामीले पनि यो 10वटा ह्याबिटहरूलाई आफ्नो जीवनमा लागू गर्ने हो भनेपछि हामी पनि सक्सेसफुल बन्न सक्छौँ। यदि कोही सफल बन्न सक्छ भनेपछि हामी पनि बन्न सक्छौँ। यदि कुनै काम अरू कसैले गर्न सक्छ भनेपछि हामीले पनि गर्न सक्छौँ। यो 10वटा ह्याबिटलाई चाहिँ जति सकिन्छ चाँडै हामीले लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्ने कोसिस गर्नु पर्यो। I will see you in the next video. Peace.